अभिधर्म पिटकको 7 ग्रन्थ मध्ये पट्ठानपालि पाठ आज वाचन भएको छ। यो पट्ठानपालि पाठ भनेको के हो, यसको बारेमा हामीलाई भनिदिनुहोस् न सर।
हस्, धन्यवाद। अब अभिधर्म पिटकमा जुन 7वटा प्रकरणहरू छन्, ग्रन्थहरू छन्, त्यसमध्ये अन्तिम यो पट्ठान। यो पट्ठान भनेको दुईटा शब्द मिलेर बनेको पाउँछौँ, प प्लस थान। र पले चाहिँ विभिन्न प्रकारले भन्ने जनाउँछ भने ठानले प्रत्यय वा कारण भनेर जनाउँछ। छुट्टा छुट्टै प्रकारको प्रत्यय वा कारणहरूलाई देखाइएको हुनाले यसलाई पट्ठान भनिन्छ। हुन त पठान शब्दको अर्थहरू अरू पनि धेरै छन्। अब यो छोटो समयमा म छोटकरीमा केही कुरा बताउने प्रयास गर्छु। र यसमा 24वटा प्रत्ययहरू छन् अथवा सहयोग गर्ने, उपकार गर्ने तत्त्वहरू छन्। तर ती तत्त्वहरू बाहिरी नभइकन हाम्रो शरीरभित्रकै, यो हाम्रो शरीर भनेको शरीर रूप भयो, त्यसपछि हाम्रो शरीरभित्र मन छ, त्यो मन र शरीरलाई जुन समन्वय भएर चाहिँ यो शरीर बनिएको छ, त्यसैको आधारमा यो पट्ठानपालि चाहिँ आधारित छ। कसरी आधारित छ त भन्दाखेरि मान्छेहरू किन जन्मिन्छ हैन, त्यसपछि मान्छेहरूको मन चाहिँ किन परिवर्तन हुन्छ, कस्ता कस्ता चित्तहरू आउँछन्, त्यो के कारणले हो, मानिसहरू जन्मिनु पर्ने कारण के हो, र विभिन्न प्रकारका चित्तहरूको कारणले मानिसहरूको गति के हुन्छ। अब प्राणीहरू जन्मेर मृत्यु नहुने भन्ने त छँदै छैन, तर मृत्यु भएपछि कहाँ जान्छ त? त्यो जाने निर्धारण पनि आफैले गर्छ। र यो मनुष्य जन्ममा आएकोमा पनि कारण छ। त्यसकारण यो पठानमा 24वटा प्रत्ययहरूमध्ये पहिलो प्रत्यय नै हेतु प्रत्यय। हेतु भनेको कारण, त्यो कुनै कारण नभइकन केही पनि कार्य हुँदैन है। जस्तो अब तपाईहरू यहाँ आउनुभयो, यो कार्यक्रम भएको कारणले आउनुभयो, हामी आयौँ यो कारण भएको कारणले आयौँ हैन। त्यसकारण कुनै पनि कार्य हुनको लागि कारण चाहिन्छ र त्यो कारण पनि 6वटा हुन्छ। हिजो पनि अलिकति त्यसको बारेमा कुरा गर्यौँ। कुशल हेतु अकुशल हेतु भनेर दुई प्रकारको, त्यसमा पनि तीन तीन प्रकारको गरेर 6वटा हुन्छ। र यसरी यो पठानमा हामीले बिना हेतु बिना कारण केही पनि हुँदैन भन्ने कुरा त छोटकरीमा सारांशमा यही भयो। तपाईहरूले अथवा हामीले सुन्ने गरेका छौँ भगवान बुद्धको जीवनीमा, ये धम्मा हेतुपभाव तेसं हेतु तथागतो आह तेसञ्च यो निरोधो एवं वादी महासमनो। यो वाक्य असाध्यै प्रचलित छ र धेरै लोकप्रिय पनि छ। के भन्दाखेरि कुनै कारण बिना केही कार्य हुँदैन र त्यो कारण कार्य भएपछि त्यसले फेरि कारण बनाउँछ। यसरी कारण कार्य कारण कार्य कारणको सिद्धान्त जुन हाम्रो अब अर्को व्यावहारिक भाषामा भन्नुपर्दाखेरि फल र बिउको हिसाबले पनि लिन सक्छौँ। कुनै पनि फल बिउ नभएको हुँदै हुँदैन, त्यही बिउले त्यो फल फेरि उम्रिन्छ, त्यो उम्रिएको फलमा फेरि बिउ हुन्छ। यसरी बिउ र फल भने जस्तै यो संसार निरन्तर चलिरहेको छ र यो संसार निरन्तर चलिरहेको संसारको विषयमा, लोकको विषयमा त हिजोसम्मको ग्रन्थमा गइसक्यो। अब यो पठानमा चाहिँ हामी व्यक्तिहरू है, प्रत्येक व्यक्तिहरू किन यसरी जन्मिन्छ, त्यसको चित्त चाहिँ धारा कस्तो हुन्छ, यी सबै कुराहरू यसमा वर्णन छ। र बाटो भयो, बाटो पनि सही बाटो र गलत बाटो दुईटा हुन्छ। भगवान बुद्धले यी दुईटै कुरालाई चाहिँ बताउनु भएको छ। सही बाटोबाट गयो भने सुगति निर्वाण पुगिन्छ, होइन गलत बाटो गयो भने दुर्गतिमा पनि पुगिन्छ। अब त्यो चोइस चाहिँ आफ्नो हुन्छ, कुन चाहिँ रोज्ने त रोजाइ आफ्नो हो, तर यथार्थ कुरा चाहिँ उहाँले राखिराख्नु भएको छ। त्यसै गरेर यो चित्तहरू उत्पन्न हुनको लागि त्यहाँ विभिन्न वातावरण मिल्नुपर्छ। जस्तो आँखाले रूप देख्नको लागि आँखा चाहियो, आँखा भनेर फेरि पुरै आँखा पनि होइन, आँखाको भित्र जुन यो कर्निया अथवा नानीचा भन्छ, त्यसलाई चक्षु प्रसाद भन्छ। त्यो जति जति सफा भयो त्यति त्यति रूप राम्रो देखिन्छ। र त्यो सफा भएन, बिरामी भयो भने अनि हाम्रो आँखा धमिलो हुने, चस्मा लाउनु पर्ने यो हुन्छ स्वभाव धर्म। अनि आँखा मात्रै भएर हुँदैन, देख्ने रूप पनि चाहियो। आँखा भयो, रूप भयो, त्यो दुईटा मात्रै देखे भएपछि देख्न देख्छ त, हेर्ने चित्त चाहिन्छ, त्यसलाई चक्षु विज्ञान भनिन्छ। यो तिनटा मात्रै भएर पनि पुग्दैन, फेरि प्रकाश चाहिन्छ, अन्ध्यारोमा देख्दैन, आँखा ठुलै पारेर हेरे पनि देख्दैन। हो, यसरी हेरेर यो छवटा इन्द्रियको आफ्नो विषयवस्तुहरू छन्। अनि त्यो विषयवस्तुको अनुभव गर्नको लागि विभिन्न अवस्थाहरू पूर्ति हुनुपर्छ, परिपूर्ण हुनुपर्छ। त्यसकारण यहाँ तङ चम्पयुक्त कानञ्च धम्मानं भन्ने जुन शब्दहरू आउँछ त्योसँग सम्बन्धित स्वभाव धर्महरू मिल्नुपर्छ। मिलेपछि देख्ने, सुन्ने, सुँघ्ने, रसाउने, स्पर्श हुने अनि मनले चाहिँ विभिन्न प्रकारका चिन्तनहरू मनन गर्न सक्ने आउँछ। यसरी यो चित्त र चेतसिकको रूपको हैन बडो विस्तृत रूपमा बताइएको र यो विस्तृत रूपमा बताउने क्रममा सबभन्दा पहिले त आफूले थाहा हुनु पर्यो। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि चौथो हप्तामा एक हप्ताभरि उहाँले चाहिँ यो अभिधर्मको विषयमा चिन्तन मनन गर्नुभयो र चिन्तन मनन गर्ने क्रममा 60वटा प्रकरणहरू चिन्तन मनन गर्नुभयो र अन्तमा पट्ठानलाई चिन्तन मनन गरेको बेलामा उहाँले चाहिँ यो स्वभाव धर्म यति स्पष्टसँग देख्नुभयो, बुझ्नुभयो, चिन्तन मनन गर्नुभयो। उहाँको यो रौँ रौँ प्वाल प्वाल भित्रबाट चाहिँ यस्तो प्रीति आनन्द भने प्रकट भयो। त्यो पठान पालीको ज्ञानको कारणले उहाँमा 56 रश्मि नै प्रकट भयो। भगवान बुद्धको त्यो 56 रश्मि, 6वटा रङको रश्मि भनेको त्यो कसैले दिएको, कसैले प्रदान गरेको होइन, उहाँको ज्ञानको शक्तिबाट चाहिँ आएको। र यो गम्भीरमा धेरै गम्भीर पनि छ यो कुराहरू। हुन त हाम्रै शरीरभित्र, हाम्रै जीवनभित्र घट्ने घटनाहरू हुन्, तर पनि बुझ्न धेरै गाह्रो छ। त्यसकारण बुद्धले भन्नुभयो, मेरो शिक्षा लोप हुने क्रममा सबभन्दा पहिले पठान लोप हुन्छ र पठान लोप भएपछि अभिधर्म लोप हुन्छ, त्यसपछि सूत्र विनयहरू लोप हुन्छ। त्यसकारण पठानलाई जोगाउन सक्यो भने यो शासन, मेरो शिक्षा, यो निर्वाण जाने बाटो चाहिँ यो संरक्षित हुन्छ। त्यही आशयबाट हाम्रो श्रद्धेय धम्मवती गुरुमाले आफ्नो जन्मदिनको दिनमा यो समयमा साप्ताहिक महापरित्राण पाठ गरेर आउनुभएको 55 सालदेखि अहिलेसम्म निरन्तर छ। उहाँको दूरदृष्टि हामीले प्रशंसनीय छ। त्यो कुरा थाहा पाएर उहाँले चाहिँ कमसेकम वर्षको एक हप्ता त यो अभिधर्मलाई भाषै नबुझे पनि अर्थै नबुझे पाठ त गरिराख्नु भयो नि। अब बिस्तारै बिस्तारै अब अर्थहरूको किताबहरू आए, अब तपाईँहरू जस्तै यो मिडियाहरू आउँदाखेरि यो प्रचार प्रसार भयो। कमसेकम यो अभिधर्ममा कति ग्रन्थहरू छन्, त्यसको मूल कुराहरू के हुन् र भन्ने कुराहरू मात्रै थाहा पाए पनि मान्छेहरूले, इच्छा भएका मान्छेहरूले त्यसलाई सोधीखोजी गरेर अध्ययन गर्छन्, अभ्यास गर्छन् र बुद्धले देखाउनु भएको निर्वाण सम्मलाई पनि प्राप्त गर्न सक्छन्। र यही सन्दर्भमा प्रसङ्गवश हाम्रो धम्मवती गुरुमाले यसपालि यो उहाँको जन्मदिनको उपलक्ष्यमा पठान पालीको पनि परीक्षा लिनुभयो, अर्थको पनि परीक्षा लिनुभयो। त्यसमा सहभागी हुने करिब करिब 50 जना हुनुहुन्छ। उहाँहरू सबैले उत्तीर्ण पनि हुनुभयो। अब उहाँहरूलाई पुरस्कार पनि दिनुहुन्छ। र यही सन्दर्भमा उहाँकै जन्मोत्सवको समय पारेर अब यो पठान पाली पाठ यो श्रीघ परिसर भयो, स्वयम्भू परिसर भयो, बौद्ध परिसर भयो, त्यहाँ वाचन गर्ने कार्यक्रम पनि रहेको छ। यो पनि एउटा जानकारी दिन पाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।